Bible said
बाइबलले हामीलाई भन्दछ,
people carrying a dead body.
मानिसहरूले त्यहाँ एउटा लासलाई लिएर गइरहेका थिए।
And Bible also said,
र अर्को बाइबलले फेरि भनिरहेको छ,
wherever Jesus go,
जहाँ जहाँ येशू ख्रीष्ट गइरहनु भएको थियो
the big crowd will follow Jesus.
एउटा ठुलो भिड उहाँको पछि लागिरहेको थियो
In spite of disciples,
र उहाँको साथमा भएका अरू चेलाहरू पनि।
so many people following Jesus wherever Jesus go.
र जब जब येशू ख्रीष्ट जहाँ जहाँ जानुहुन्थ्यो उहाँका चेलाहरू र धेरै मानिसहरूको भिड उहाँको पछि लागिरहेका थिए।
There are four types of people.
त्यहाँनिर चार किसिमका मानिसहरू थिए
One is to find Jesus' mistake.
र एकजना चाहिँ मानिसहरू येशू ख्रीष्टले के गल्ती गर्नुहुन्छ त्यो जान्नका लागि उहाँको पछि लागेका थिए।
They simply want to find out Jesus' mistake, what type of mistake he will do.
र एकजनाले चाहिँ कस्तो खालको भन्दाखेरि के चाहिँ गल्ती गर्नुहुन्छ येशू ख्रीष्टले, त्यो गल्ती भेट्टाउनको निम्ति उहाँको पछि लागिरहेका थिए।
The second type of people,
र अर्को दोस्रो किसिमका मानिसहरू चाहिँ
wherever Jesus go,
जहाँ जहाँ येशू ख्रीष्ट जानुहुन्थ्यो
miracle was happen.
र त्यहाँनिर कुनै अचम्मका कामहरू हुन्छन् भनेर उहाँको पछि लाग्ने गर्दथे।
And these people like to see wherever any miracles happening.
र जहाँ जहाँ येशू ख्रीष्ट जानुहुन्थ्यो त्यो पछाडि केही अचम्मका कामहरू भएका छन् कि, उदेकका कामहरू भएका छन् कि भनेर उहाँको पछि लाग्ने गर्दथे।
Jesus make miracles.
र येशू ख्रीष्टले धेरै अचम्मका कामहरू गर्नुभयो र ती मानिसहरूलाई चाहिँ जब उहाँले ती कामहरू गर्नुहुन्थ्यो ती मानिसहरूलाई चाहिँ तिनीहरूको हेर्न मन लाग्थ्यो।
These people like to see. So many people are like that.
र आज हामीहरूको बिचमा हामी धेरैजना त्यो किसिमका मानिसहरू छौँ।
Wherever any meetings,
र जहाँ जहाँ हामी यस्तो किसिमका जमघटहरू हुन्छन्
they will go
तिनीहरू जान्छन्
and see what was happening.
र त्यहाँनिर के भइरहेको छ उनीहरूले त्यो हेर्ने चाहना राखेका हुन्छन्।
The third type of people,
र अर्को तेस्रो किसिमका मानिसहरू
wherever Jesus go,
जब जहाँ जहाँ येशू ख्रीष्ट जानुहुन्थ्यो
food was served.
र त्यहाँनिर खाना बाँडिने गरिन्थ्यो
Because of Cana.
र खानाको लागि
Amen. They go for a Cana.
र तिनीहरू चाहिँ के त खाना खानाको लागि जाने गर्दथे,
A free Cana. No need to buy Cana. No need to cook. Wherever Jesus go, there will be a food.
सित्तैको खाना। र जहाँ जहाँ येशू ख्रीष्ट जानुहुन्थ्यो त्यहाँनिर चाहिँ के हुन्थ्यो त खानाको प्रबन्ध हुन्थ्यो।
So these people follow Jesus because of food.
र केही त तेस्रो किसिमका व्यक्तिहरू चाहिँ येशू ख्रीष्टको पछि लाग्दथे, के कारणले भन्दा उनीहरू चाहिँ खानाको लागि पछि लाग्दथे।
And the fourth type of people,
र चौथो किसिमका मानिसहरू चाहिँ
they sing a lot of miracles happen wherever Jesus go.
जहाँ जहाँ येशू ख्रीष्ट जानुहुन्थ्यो त्यहाँ अचम्मका कामहरू भइराखेका थिए।
And they felt and they feel, Lord, when are you going to do miracles in my life?
र जहाँ जहाँ येशू ख्रीष्ट जानुहुन्थ्यो उनीहरूले भन्ने गर्दथे, प्रभु मेरो जीवनमा चाहिँ त्यो अचम्मको काम कहिले गर्नुहुन्छ?
They really feel,
र उनीहरूले साँच्चै नै आफैमा अनुभव गर्न चाहन्थे,
when God, you going to do miracles in my life?
हे परमेश्वर तपाईँ मेरो जीवनमा चाहिँ कहिले त्यो अचम्मको कामहरू गर्न चाहनुहुन्छ?
I'm waiting.
म पर्खिरहेको छु,
So long I'm waiting, Lord.
म धेरै लामो समयदेखि पर्खिरहेको छु प्रभु,
Do a miracle in my life.
मेरो जीवनमा अचम्मको काम गर्नुहोस्।
So, in which category you are?
आज त्यो चारवटा मध्ये तपाईँ कुन चाहिँ क्याटेगोरीमा पर्नुहुन्छ?
Can you answer me?
के उत्तर दिन सक्नुहुन्छ?
Which category? The first category? The second category?
4,
The third category? The fourth.
4।
The fourth category. So you are expecting any miracles?
आज तपाईँहरू
Are you expecting any miracles?
के तपाईँहरू हाम्रो जीवन, आफ्नो जीवनमा कुनै अचम्मको कामहरू भएको चाहनुहुन्छ?
Did you believe it? You believe it?
तपाईँहरू विश्वास गर्नुहुन्छ?
If you believe, you will see the miracle.
यदि विश्वास गर्नुहुन्छ भने तपाईँहरूले अवश्य पनि अचम्मको कामहरू देख्नुहुनेछ।
Amen. Amen. Hallelujah. Amen.
म पास्टर अब्राहमलाई धन्यवाद दिन चाहनुहुन्छ, उहाँले यहाँनिर वचन बोल्नको लागि समय जुटाइदिनु भएकाको लागि,
Amen. Give me this ministry to minister in between you.
हाम्रो बीचमा उहाँले यो सेवकाई गर्न पाउनु भएकाको लागि उहाँ धन्यवादी हुनुहुन्छ।
Hallelujah. I'm attending Tamil service also.
र उहाँ तामिल सर्भिसमा पनि जानुहुन्छ,
I'm an evangelist.
उहाँ एकजना सुसमाचार प्रचारक पनि हुनुहुन्छ
I ran a few churches before.
र उहाँहरू धेरैवटा चर्चहरूमा उहाँ योभन्दा अगाडि जानुभएको थियो
I ministered for the past 24 years.
र र उहाँ विगत 24 वर्षदेखि उहाँ यो सेवाकाईमा लागिरहनु
My ministry was begun in the year 2000.
र उहाँको जब यो सेवाकाई चाहिँ 2000बाट सुरु भएको थियो, सन् 2000बाट।
I accept Jesus in 1995.
र उहाँले चाहिँ येशू ख्रीष्टमा 1995मा उहाँले ग्रहण गर्नुभएको थियो।
I'm from a Hindu family.
उहाँ चाहिँ एकजना हिन्दू परिवारबाट हुनुहुन्थ्यो।
I was raised up in a Hindu family.
म हिन्दू फ्यामिलीबाट माथि आएको हुँ
Then I met my wife.
र मैले मेरो श्रीमतीलाई भेटेँ
I was transferred from Port Dickson to Port Klang.
र उहाँ प्रोडिक्सनबाट पोर्ट क्लाङमा म आएँ।
I'm working in Port Klang.
म पोर्ट क्लाङमा काम गर्छु।
I'm working in Port Dickson before.
म पहिला प्रोडिक्सनमा काम गर्थेँ।
After my school,
म स्कुलभन्दा पछाडि
I told my mother,
मैले मेरो आमालाई भने,
Mom, I want to be an electrician.
म एउटा इलेक्ट्रिसियन अथवा हामी इलेक्ट्रिकलाई के बिजुलीको काम गर्ने व्यक्ति बन्न चाहन्छु।
I want to study more.
म धेरै पढ्न चाहन्छु।
Please send me for the electrical studies.
मलाई इलेक्ट्रिक स्कुलमा मलाई पठाउनुहोस्।
But my mom said,
र मेरो आमाले मलाई भन्नुभयो,
you have 3 sisters
तिम्रो 3जना दिदीबहिनीहरू छन्, एकजना दाजुभाइ, एकजना भाइ अथवा दाइ।
and 1 brother. So when we have 3 sisters,
जब तिम्रो 3जना बहिनीहरू छन्
the father have to earn more
र बुबाले धेरै पैसा कमाउनु पर्ने हुन्छ
for their marriage.
र उनीहरूको विवाहको लागि,
So mother said, I have no money for your further studies.
मेरो लागि चाहिँ बहिनीहरूको दायित्वले गर्दाखेरि अब पढ्नको लागि चाहिँ मसँग पैसा छैन।
I feel so sad.
उहाँ धेरै नै निराशा बन्नुभयो।
I want to study more.
म अझै धेरै पढ्न चाहन्छु।
But my mother said, stop studies.
मेरो आमाले भन्नुभयो, अहिले त पढ्नलाई बन्द गर,
Enough. Enough your studies and go to work.
पढ्नलाई पुग्यो अब।
Then I start work.
र त्यस पछाडि म काम गर्न थालेँ।
I was thinking while I was working,
जब म काम गर्दै थिएँ त्यो समयमा म धेरै सोच्ने गर्दथेँ, मेरो पढाइ अब सकियो,
my studies are finished. I cannot continue studies anymore.
अब म पढाइलाई फेरि निरन्तर दिन सक्दिनँ,
My future is gone.
मेरो भविष्य चाहिँ सकियो, अब
My future is out.
मेरो भविष्य चाहिँ अब सबै मभन्दा बाहिर गयो,
I cannot go for a further studies.
म अब अरू थप पढाइको लागि म जान सक्दिनँ।
Then after that, I was transferred from Port Dickson to Port Klang.
र जब म प्रोडिक्सनबाट म पोर्ट क्लाङमा सरुवा भएँ, म पोर्ट क्लाङमा काम गर्न सुरु गरेँ र मैले त्यहाँनिर मेरो श्रीमतीलाई भेटेँ।
I worked in Port Klang. Then I met my wife. And when I was friend with her,
र जब म मेरो परिवारसँग थिएँ
she told me that there is a holy church, holy temple, sorry.
र म त्यहाँ एउटा पवित्र मन्दिरमा मैले त्यहाँ भेटेँ।
I'm a Hindu.
म हिन्दू थिएँ,
My wife is a Catholic.
मेरो श्रीमती क्याथोलिक थिइन्
She asked me to go with her.
र मेरो श्रीमतीले मलाई उसँग जानलाई अनुरोध गरे र त्यो क्याथोलिक चर्चको सर्भिसमा एटेन्ड गर्नलाई मलाई भने, मेरो परमेश्वर येशू हुनुहुन्छ, त्यसकारण म उनीसँग उहाँ गएँ र मैले त्यहाँ एउटा छुट्टै किसिमको परिस्थिति भेट्टाएँ
Come attend my service. My God is Jesus. So I went there. I saw some difference. Oh, very full of peaceful.
र त्यहाँनिर धेरै नै शान्ति थियो
Then I accept Jesus.
र मैले त्यहाँ येशूमा विश्वास गरेँ।
I was baptized in the Catholic Church.
मैले क्याथोलिक चर्चमा बप्तिस्मा लिएँ।
That is not a water baptism.
Sorry, not a water baptism.
Not a water baptism. No.
त्यहाँनिर पानीको बप्तिस्मा थिएन,
That was in a Catholic, there was a pouring baptism.
स्प्रिङमा ए त्यहाँनिर चाहिँ पानीको त्यो हामीले जसरी डुबानबाट हामी लिन्छौँ त्यो थिएन, त्यहाँ चाहिँ स्प्रिङ बप्तिस्मा गरिएको थियो, पानी माथिबाट हालिदिने त्यसको मात्र गरेको थियो।
They bring them. That was year 1990.
र त्यो चाहिँ
1990.
1990मा थियो त्यो।
Then I was a Catholic Christian.
र म जब त्यो समयमा म एउटा क्याथोलिक क्रिस्चियन थिएँ।
1993,
1993मा
I get married with my wife.
मैले मेरो श्रीमतीसँग विवाह गरेँ।
My parents doesn't like my wife
मेरो अभिभावकलाई मेरो श्रीमती मन पर्दैन थियो,
because she is a Christian.
किनकि उनी क्रिस्चियन थिइन्।
My mother told me,
मेरो आमाले मलाई भन्नुभयो,
we are raised up in a Hindu family.
हामी सानैदेखि एउटा हिन्दू परिवारमा हुर्किएका थियौँ, हाम्रो धेरैवटा देवी देवताहरू थिए, हामी धेरै देवताहरू थिए,
We got so much of gods, lot of gods. Three is a God.
रुख पनि एउटा के थियो? देवता थियो।
Stone is a God.
ढुङ्गा देवता थियो, एउटा मूर्ति देवता थियो, एउटा बत्ती पनि परमेश्वर थियो, एउटा सूर्य पनि के त परमेश्वर थियो।
Statue is a God. Light is a God. Sun is a God. Animals are God.
सबै जीव जन्तुहरू जनावरहरू पनि भगवान थिए।
Everything is God in the sight of Hindus.
र हिन्दूहरूको सबैतिर चाहिँ के त देवतै देवताहरूले भरिएको थियो।
My wife said,
मेरो श्रीमतीले मलाई भने,
Mother, Lady of Lourdes is a God.
Sorry,
Mother, Lady of Lourdes, Jesus' mother, Mary.
उहाँले उसले भन्दा मदर के मेरी चाहिँ हाम्रो के हुन्छ, परमेश्वर हुनुहुन्छ।
Because they are Catholic,
किनकि उनीहरू क्याथोलिक छन्,
they believe in Mary.
किनकि उनीहरूले क्याथोलिक हाम्रो के अरे मरियममा विश्वास गर्दछन्।
They know Jesus,
उनीहरूलाई जिससको थाहा छ।
but they say Jesus is not God.
उनीहरू चाहिँ फेरि के भन्छन् त, येशू ख्रीष्ट परमेश्वर मान्दैनन्,
Mary is a God.
किनकि मरियमलाई चाहिँ उनीहरू के गर्छन् त, ईश्वर मान्दछन्।
5 years, my life was struggle.
5 वर्षपछि मेरो जीवन परिवर्तन भयो।
So much of struggles,
धेरै मेरो दुःख कष्टहरू आइपुगे, धेरै मेरो जीवनमा के त एउटा एक किसिमको निराशाहरू थियो।
lot of sorrows, lot of sadness, confusing.
धेरै मेरो जीवनमा कन्फ्युज भने चाहिँ हामी त्यही बुझिहाल्छौँ भने अन्यलता थियो हाम्रो जीवनमा।
Our life was struggling.
मेरो जीवन एकदमै कष्टकर बनिराखेको थियो,
No joyful, no happiness.
कुनै आनन्द थिएन, कुनै खुसी पनि थिएन।
Catholic Christians and Hindus are almost same.
Catholic Christian र हिन्दू चाहिँ उस्ता उस्तै थिए।
This Catholic Christian, they believe in Hindus' prayers.
र क्याथोलिक क्रिस्चियनहरू पनि के त हिन्दूहरूको त्यो प्रार्थनालाई उनीहरू विश्वास गर्दथे।
Then in 1995,
र 1995मा
I accept Jesus as my Savior
मैले येशू ख्रीष्टमा मेरो मुक्तिदाता उद्धारकर्ता भनेर मैले ग्रहण गरेँ।
through my sister-in-law.
र मेरो के अरे मेरो श्रीमतीको दिदीबाट चाहिँ मैले यो कुरा पाउन सकेँ।
My wife's sister brought me and my wife to the church,
र उहाँ र उहाँको के अरे म र मेरो श्रीमतीलाई चाहिँ त्यो चर्चमा लिएर गएँ।
and we attended service.
र उहाँले त्यहाँनिर सेवामा सहभागी हुनुभयो
A pastor was preaching.
र पास्टरले प्रचार गरिरहनु भएको थियो।
Both of us sitting at the back, the last row.
हामी श्रीमान श्रीमती पछाडिपट्टि बसिरहेका थियौँ
When the pastor was preaching,
र पास्टरले प्रचार गरिरहनु भएको थियो।
I feel angry.
मलाई धेरै नै रिस उठिरहेको थियो, मलाई धेरै रिस उठिरहेको थियो,
Why this man talk about my God?
किन यो व्यक्तिले मेरो परमेश्वरको विषयमा भनिरहेको छ।
Hindu gods, they are strong gods.
हिन्दूको देवता चाहिँ धेरै बलियो देवता हो।
Okay, how many you all from the Hindu family?
Yeah, we are almost 100% there.
All of you. So when I talk about Hindus, no hard feeling, huh?
No hard feeling.
Because we believe in Jesus.
Yes.
While the pastor was preaching,
र जब त्यहाँ पास्टरले प्रचार गरिरहनु भएको थियो
something was raising me up from my chair.
र केही कुराले मलाई त्यो चेयरबाट बसेको ठाउँबाट मलाई उठाइरहेको थियो।
Another side, someone is pulling down.
र अर्कोतिर चाहिँ के भयो त, कसैले मलाई तल थिचारिराखेको छ।
When the pastor was continuous preaching,
र पास्टरले निरन्तर प्रचार गरिरहनु भएको थियो।
the demons in me raised me up.
केही कुराले मलाई उठाइरहेको थियो,
Another person put me down.
केही कुराले फेरि मलाई थिचिरहेको थियो।
In the end of the sermon,
र त्यो सर्मन, त्यो वचनको अन्तिममा
when the pastor called me for the call all the people for the altar call,
र पास्टरले चाहिँ मलाई लगायत त्यहाँ वचनको पछाडि सबैजनालाई उहाँले विश्वास गर्ने बोलाइरहनु भएको थियो।
someone pushed me up, someone pushed me up
कोही व्यक्तिले मलाई उठायो
and pushed me to the altar.
र उसले मलाई त्यहाँ जानको लागि ठेलिदियो
I'm the first one, ran to the altar.
र म चाहिँ सबैभन्दा प्रथम रूपमा चाहिँ म त्यहाँ पुग्न सफल भएँ।
I said, Pastor, I want to accept Jesus.
र मैले पास्टरलाई भने, पास्टर, म येशू ख्रीष्टमा विश्वास गर्न चाहन्छु।
And the pastor prayed for me.
र पास्टरले उहाँ मेरो लागि प्रार्थना गरिदिनु भयो
Something is moving out from my life.
र केही कुरा चाहिँ मेरो जीवनबाट निस्किरहेको छ, सबै मेरो दुःखहरू, व्यथाहरू, केही कुराले मलाई दबाइरहेको थियो
All the burdens. Something is pressing me. I feel that one is leaving me.
र त्यो कुरा चाहिँ मेरो जीवनबाट निस्केर गयो
I feel very light.
र म चाहिँ एकदमै हलुका हुन सकेँ।
So much of happiness.
र त्यो धेरै नै मेरो जीवनमा खुसी थियो त्यो समय।
Myself and my wife was waiting. When is the next meeting?
र र मेरो श्रीमती र मेरो छोरा मलाई पर्खिरहेका थिए त्यहाँ अर्को मिटिङमा जानको लागि।
I want to attend that meeting again.
र म त्यो अर्को मिटिङमा नि म त्यहाँ के त सहभागी हुन चाहन्थेँ।
My sister-in-law said, next Sunday was a meeting.
मेरो जेठी सासू अथवा साली उनीहरूले चाहिँ त्यो next मिटिङमा बोलाउनु भयो।
Oh, I cannot wait. I cannot wait.
म त्यो समयमा जानको लागि म पर्खिन रहन सकिरहेको थिइनँ।
I say, I want to attend another meeting.
म अर्को त्यो मिटिङमा म सहभागी हुन चाहन्छु।
3 years after my marriage,
र मेरो विवाह भएको 3 वर्ष पछाडि
I got no children.
मेरो सन्तानहरू थिएनन्।
Man? So many people inside, from my side, my parents, my friends, they said, because you accept Jesus, your wife got no child.
र धेरैजना उहाँको परिवारले, उहाँको साथीहरूले एउटा कुरा के भनिरहेका थिए भने उहाँलाई भन्दा, तैँले येशूमा विश्वास गरेको कारणले गर्दा तेरो सन्तान भएको छैन भनेर भनिरहन्थे।
My wife was very sad.
र मेरो श्रीमती धेरै नै निराशा भइन्,
Why these people telling like this?
किन यी मानिसहरूले यस्तो भनिरहेका छन्, किन हाम्रो बच्चाहरू भइरहेको छैन, म बच्चा चाहन्छु,
Why we don't have children? I want a baby. This God can give me a baby.
के यो परमेश्वरले मलाई बच्चा दिनुहुन्छ,
Is Jesus can give me a baby?
के येशूले मलाई बच्चा दिनुहुन्छ?
I said, we surrender to God.
Sorry,
We surrender to God.
हामी परमेश्वरमा हामी पठाउनेछौँ।
Another meeting,
अर्को छलफलमा, अर्को मिटिङमा
a minister from India
र धेरैजना इन्डियाबाट आउनुभएको थियो।
came, and at the end of the service,
र त्यो सर्भिसको अन्तिममा
they called me and my wife
र म र मेरो श्रीमतीलाई त्यहाँ बोलाइयो।
for the altar call,
र त्यहाँनिर अगाडि जुन रूपमा एउटा बोलाइन्छ ग्रहणको लागि,
and he prayed for us,
र त्यहाँनिर सबैले उहाँहरूको निम्ति प्रार्थना गरिदिनु भयो।
and he said, Jesus, open your womb.
र येशूले तिम्रो गर्भलाई खोलिदिनु हुनेछ
He told my wife, God going to open your womb.
र परमेश्वरले तिम्रो गर्भलाई खोलिदिँदै हुनुहुन्छ
You're going to have a baby.
र तिमी अब बच्चाको आमा हुन गइरहेका छौ।
Clap our hand.
Amen.
Amen. 2 weeks later, my wife was consumed.
2 हप्ता पछाडि र मेरो श्रीमती गर्भधारण भइन्।
Hallelujah. Hallelujah.
Amen.
I believe in Jesus.
म येशूमा विश्वास गर्दछु।
My belief was very strong.
मेरो विश्वास अति नै बलियो थियो।
I'm always praying.
म सधैँभरि प्रार्थना गरिरहन्थेँ।
I'm praying from deep my heart.
म मेरो हृदयदेखि प्रार्थना गर्दथेँ।
One day, when my wife was pregnant,
एक दिन र मेरो श्रीमती जब एउटा गर्भवती भएको थिइन्
God said, I'm going to give you a son, a baby boy.
र परमेश्वरले भन्नुभयो, म तिमीलाई एउटा छोरा दिन गइरहेको छु।
And the baby's name was Isaac.
र त्यो छोराको नाम इसहाक हुनेछ है, या इसहाक।
Isaac. Isaac, okay. And then I told my wife,
र मैले मेरो श्रीमतीलाई भने,
I told my family members,
मेरो सबै परिवारहरूलाई पनि मैले भने,
my wife was carrying a baby boy.
मेरो श्रीमतीले अहिले गर्भमा एउटा छोरालाई बोकिरहेको छ।
God gave him a name.
परमेश्वरले यो छोराको नाम दिनुभएको छ
Then we went to the client specialist, gynae.
र उसलाई बोकेर आफ्नो श्रीमतीलाई लिएर एउटा क्लाइन्टको स्पेसलिस्टमा उहाँ हेर्न जानुभयो।
In the month of 7 and above,
र त्यो 7 महिनाभन्दा बढीको समय भएको थियो गर्भमा बसेको।
my wife was scanned,
र श्रीमतीको जब गर्भमा स्क्यान गरियो अहिले त भिडियो एक्सरेबाट,
and the specialist doctor,
र त्यो स्पेसलिस्ट डक्टरले
she said, 90% baby girl.
उसले भनिन् 90% चाहिँ बेबी गर्ल थियो, भनेको 90% सम्भावना चाहिँ छोरी जन्मिने सम्भावना थियो भनेर स्पेसलिस्टले भन्यो।
My wife looked at me.
र उसको श्रीमतीले उसलाई मलाई हेर्न लागिन्,
You are lying.
तिमीले मलाई झुटो बोल्यौ,
So many months you are lying.
यो यत्तिको महिनादेखि तिमी मसँग झुटो बोलिरहेका छौ
You say God talked to you,
र तिमीले भन्दै थियौ परमेश्वरले तिमीसँग कुरा गर्नुभयो
and God told you that it's a baby boy.
र परमेश्वरले तिमीलाई भन्नुभएको थियो यहाँनिर चाहिँ के अरे छोरा छ भनेर।
Now the specialist doctor said baby girl.
र त्यो स्पेसलिस्ट डक्टरले चाहिँ भनिरहेको छ त्यहाँ छोरी छ।
She laughed at me.
र ऊ चाहिँ मेरो श्रीमती मलाई देखेर हाँस्न लागिन्।
I said
र मैले भने
90% was confirmed by the doctor.
90% चाहिँ डक्टरले छोरी भनेर कन्फर्म गरिसकेको छ
There's another balance 10%.
र अर्को 10% पनि त्यहाँ ब्यालेन्स छ।
My God, He never lies.
र मेरो परमेश्वरले मलाई कहिले पनि झुटो बोल्नुहुन्न।
He will turn the 10 to 100.
र उहाँले त्यो 10लाई 100मा परिवर्तन गर्न सक्नुहुनेछ।
And my wife, when she was delivered a baby,
र जब मेरो श्रीमतीले त्यो बेबीलाई गर्भधारण गर्नुभयो अनि बच्चा जन्माउनु भयो र त्यो जन्माए पछाडि थाहा भयो त्यहाँनिर एउटा के हो, Baby boy, एउटा छोरा जन्मेको थियो।
it was a baby boy. Amen. Clap our hand. Amen. God can do miracle.
परमेश्वरले आश्चर्यको काम गर्नुहुन्छ, चमत्कार गर्नुहुन्छ।
Amen. Okay. We go to the passage. Okay. Hallelujah. Hallelujah.
Amen.
When Jesus came to the town called Nain,
जब येशू ख्रीष्ट नाइन नाउँको सहरमा आउनुभयो
and a big crowd was going along with them.
र एउटा ठुलो भिड उहाँको पछि उहाँको साथमा गएका थिए।
As they come near to the gate of the town,
जब उहाँ त्यो सहरको ढोकाको नजिकमा पुग्नु भएको थियो
they saw people carrying out
र त्यहाँ उहाँ सबैले देखेका थिए मानिसहरूले लासलाई बोकेर ल्याइरहेका थिए।
the body of a widow's only son.
एउटा विधवाको एउटै मात्र छोरालाई बोकेर आइरहेका थिए लासलाई।
There was a mother,
त्यहाँनिर त्यो एउटा आमा थिइन्
and the mother was a widow.
र त्यो आमा पनि को थिइन् त, एउटा विधवा थिइन् र त्यो एउटा भएको छोरा पनि बितेको थियो।
Husband already passed away. Bible says it's the only son for her. It's the only son for the mother.
र त्यहाँनिर चाहिँ बाइबलले हामीलाई के बताउँछ भन्दाखेरि त्यो आमाको लागि, त्यो विधवाको लागि एउटै मात्र त्यहाँ छोरो थियो
The mother put full of faith on the son.
र त्यो आमाले चाहिँ आफ्नो छोरामा पूर्ण भरोसा गरिराखेको थियो।
She thought, the husband gone.
र मेरो एउटा श्रीमान भएको पनि गएको थियो, गयो।
I believe my son will take care of me.
म विश्वास गर्दछु मेरो छोराले मलाई वास्ता गर्नेछ र त्यो छोराले मलाई खुवाउनेछ
My son will feed me. The son was take care of me until I die.
र त्यो छोराले चाहिँ मलाई नमरुन्जेल मेरो वास्ता गर्नेछ, मलाई हेर्नेछ भन्ने कुरामा विश्वास गर्दथे।
But what was happened?
तर के भयो यहाँ हेर्दा,
Bible says the boy was died.
र बाइबलले हामीलाई के बताउँदछ भने त्यो भएको एउटा छोरा पनि के गर्यो त, ऊ मर्यो।
Don't know why he died. Didn't write here.
थाहा छैन ऊ किन मर्यो, यहाँनिर लेखिएको छैन।
Amen. But he already dead.
यहाँनिर त्यो किन किन मर्यो भनेर लेखिएको छैन, तर यहाँ लेखिएको छ ऊ मरेको छ।
Hallelujah. Hallelujah.
Hallelujah, आमेन।
When Jesus, when the Lord saw the woman, he felt sorry for her and said, "Don't cry."
जब प्रभुले तिनलाई देख्नुभयो, त्यो विधवालाई देख्नुभयो, तब तिनलाई चिठ्याएर भन्नुभयो, नरौ।
See, Jesus was walking to the town of Nain,
जब येशू ख्रीष्ट नाइन सहरमा उहाँ हिँडिरहनु भएको थियो,
and he saw opposite there was a crowd, a group of people carrying a dead body.
उहाँको विपरीतमा एउटा ठुलो ग्रुपहरूले, समूहले चाहिँ त्यो लासलाई बोकेर ल्याइरहेका थिए
They carrying on a stretcher.
र उनीहरूले त्यो स्ट्रेचरमा बोकेर ल्याइरहेका थिए।
Another Bible, English Bible said coffin.
र अर्को अङ्ग्रेजी बाइबलमा चाहिँ त्यो लासलाई राख्ने एउटा कफिनमा बोकेर ल्याएका थिए।
You know, this coffin is like, it's a box, okay? It's a box.
त्यो एउटा बक्समा हामी क्रिस्चियनहरूले सबैले राख्ने त्यस्तै बोकेर ल्याइरहेका थिए।
Those days, no box. Amen? Those days, no box.
त्यो समयमा चाहिँ बक्स थिएन, त्यो समयमा चाहिँ हिजो आज चाहिँ बक्स छ, त्यो समयमा थिएन।
Amen? The modern days, we put the dead body in a box.
र अहिलेको आधुनिक युगमा चाहिँ हाम्रो लासहरू चाहिँ के त बक्समा राखिने गरिन्छ
See? And the box was called a coffin.
र त्यो बक्सलाई चाहिँ के त कफिन, नेपालीमा के हो मलाई थाहा छैन है, त्यो चाहिँ कफिनै हो।
But those days,
त्यो समयमा
they carry on a stretcher.
चाहिँ स्ट्रेचरमा बोकेर ल्याउँथ्यो, हाम्रो नेपालमा लासलाई बोकेर जस्तै।
In India, still they are carrying on a stretcher.
र अहिले पनि इन्डियामा, like in Nepal also same, नेपालमा पनि हामी के गर्छौँ त लासलाई त एउटा स्ट्रेचर जस्तो बोकेर हिँड्छौँ।
Nepal is the same. In a city, they put in a coffin.
र त्यो सहरमा चाहिँ हामी के गर्छौँ त कफिनमा राख्ने गरिन्छ
But in villages, they carry on a stretcher.
र गाउँतिर चाहिँ के गर्छ स्ट्रेचरमा बोकेर हिँडिन्छ।
And while they carrying the stretcher,
जब त्यो लासलाई बोकेर ल्याइरहेका थिए
Jesus saw the mother's tears.
र येशूले देख्नुभयो त्यो विधवा आमाको आँखामा आँसुहरूलाई देख्नुभयो
Many people, they are looking at our face.
र धेरैजनाले उसको अनुहारलाई हेरिरहेका थिए
They saw one face and they said, this guy very terrible.
र उहाँले हेरेर यो धेरै नै चञ्चले, एकदमै यो फटा खालको केटो छ।
Look at the lady's face. This lady, are you very crooked one.
र त्यो मानिसहरूले हेरेर कस्तो तरिकाले भन्दाखेरि यो एक किसिमको भनौँ न हेरेर मान्छेहरूको वर्णन गरेर यसरी गरिरहेका थिए।
Sorry, sister. Amen. And when I came in,
जब उहाँ भित्र आउनुभयो
I was finding who is the guy going to interpret for me.
र मेरो दोभाषी चाहिँ कसले गर्छ, त्यो को होला भनेर उहाँले हेरिरहनु भएको थियो।
And when they introduced this man, I was thinking, hey, so plump man, can he interpret my English?
उहाँले सोच्दै हुनुहुन्थ्यो कि यो व्यक्तिले मेरो दोभाषी गर्न सक्ला।
Some people say,
केही व्यक्तिहरूले भन्नुभयो
don't guess the book by the cover.
र तपाईँहरूले कहिले पनि किताबलाई चाहिँ त्यो कभरबाट तपाईँले कहिले पनि मूल्याङ्कन नगर्नु।
Amen. We have to see the contents inside.
र तपाईँहरूले हामीले चाहिँ के गर्नु त किताबलाई पल्टाएर त्यो भित्र भएका कुराहरूलाई हेर्नुपर्छ।
So many books, they are very colorful.
र धेरैवटा किताबहरू चाहिँ के छ बाहिर कभर हेर्दाखेरि धेरै रङ्गी बिरङ्गी तपाईँहरूले देख्न सक्दछ।
Huh? So many books, very colorful. Look at the cover. Oh, very attraction.
हामीले कभरलाई मात्र हेऱ्यो भने धेरै किताबहरू रङ्गी बिरङ्गी तपाईँहरूले मलाई देख्न सक्दछ।
Must be a very interesting stories.
र हामीले त्यो देख्दै गर्दाखेरि हामीले धेरै पटक सोच्ने गर्दा त्यसमा धेरै नै एकदमै मिठा मिठा कुराहरू चाहिँ हामीले पाउन सक्दछौँ भन्ने कुरा।
But Bible
तर जब बाइबललाई हेर्दछौँ
look very blank only. See, very blank.
हामीले हेर्दाखेरि एकदमै खाली जस्तो लाग्छ होइन, यहाँ कलर पनि छैन, बाहिर हेर्दाखेरि कालो छ होइन।
Blank. No color. Hallelujah. But the contents
र जब तपाईँ र मैले भित्रको खुदीलाई हामी हेर्दछौँ र यहाँनिर एकदमै शक्तिशाली वचनहरू छन्
full of powerful words. Amen. God is saying inside.
र परमेश्वरले आज तपाईँहरू हृदयमा बोलिरहनु भएको छ।
Mankind saying outside.
र मानिसहरूले चाहिँ के हेर्दछन् भन्दाखेरि बाहिरी स्वभावलाई हेर्दछन्, बाहिरी चरित्रलाई हेर्दछन्।
Nice, nice shirt.
यसले राम्रो सर्ट लगाएको छ,
Nice hair cutting.
राम्रो कपाल काटेको छ,
Black hair.
कालो छ कपाल पनि है।
Nowadays people like to color, huh? To dye.
र अहिलेको समयमा चाहिँ मानिसहरूलाई कपालमा कलर लाउन मन लाग्छ, रातो रङ्गी बिरङ्गी।
Hallelujah. Hallelujah.
आमेन।
I'm using color also.
उहाँले पनि Colour मैले चाहिँ गरेको छैन, त्यही भएर म भनेन, उहाँले colour
Amen. Next year I'm turning to 60.
उहाँ अर्को वर्ष चाहिँ 60 वर्ष लाग्दै हुनुहुन्छ।
But look like? How's my look like?
तर हेर्नमा चाहिँ कस्तो look like 16, look like 16।
Look like 60? No, 33. I'm 33.
उहाँ 33, म 33 वर्षको।
Wherever I go, I'll say I'm 33.
जब उहाँ बाहिर जानुहुन्छ उहाँ 33 वर्षको जस्तो लाग्छ अरे उहाँलाई।
Because Jesus was dead when he was 33 and a half.
जब येशू ख्रीष्ट 33.5 वर्षको हुन्थ्यो त्यो समयमा येशू ख्रीष्टको मृत्यु भयो।
Amen. And that Jesus was inside me.
आज त्यो येशू मेरो भित्री हृदयमा हुनुहुन्छ।
Even though I'm reaching 60,
म 60 वर्ष पुगे पनि म 33 वर्षको छु, म अझै पनि काम गरिरहेको छु।
I'm still working. My eldest son almost 30.
मेरो ठुलो छोरा 30 वर्ष लगभग पुगेको छ।
I'm 59 this year.
म यो वर्षमा 59 वर्षको छु।
My eldest son was 29.
मेरो जेठो छोरा 29 वर्षको छ।
My second son is 28.
मेरो दोस्रो छोरा 28 वर्षको, 28
28.
वर्षको, र उसले विवाह गरेको छ, दुईटा छोरा छ र उहाँ अहिले हजुरबा हुनुभएको छ।
And he married. Got 2 children. I'm a grandpa. My elder grandson was 4.5 years.
र उहाँको जेठो नाति चाहिँ अहिले 4.5 वर्षको भएको छ
My second grandson is 2 months old.
र दोस्रो नाति चाहिँ अहिले 2 महिनाको भएको छ।
Hallelujah. Did me look like a grandpa?
तपाईँहरूलाई देख्दाखेरि उहाँ हजुरबा जस्तो लाग्छ? लाग्दैन नि है।
Amen. Hallelujah. People looking at the face.
र मानिसहरूले चाहिँ मानिसहरूको रूपलाई हेर्दछन्
But Jesus looks our heart.
र परमेश्वरले चाहिँ येशूले चाहिँ हाम्रो हृदयलाई हेर्नुहुन्छ।
Deep down our heart.
उहाँ हाम्रो भित्र हृदयभित्र पस्नुहुन्छ।
He's searching our heart.
उहाँले हाम्रो हृदयको खोजी गर्नुहुन्छ
He saw the mother was crying.
र उहाँले त्यो आमालाई रोइरहेको देख्नुभयो, आँसु बगिरहेको थियो।
The tears. Jesus stopped. Bible says Jesus stopped.
र त्यहाँ बाइबलले हामीलाई भन्दछ येशू रोकिनु भयो।
He have a, my Bible, English Bible said, he feels sorry for her, but another Bible, King James, was saying he have a compassion heart.
र जब हामीले बाइबलमा हेर्छौँ भनेदेखि यहाँनिर येशू ख्रीष्टले चाहिँ उहाँलाई एउटा माफी चाहने जस्तो तरिकाले उहाँले टिठ्याएर उहाँले भन्नुभएको कुरा हामी पाउँदछौँ।
Today my sermon's title is Compassion Heart.
र आजको उहाँ पश्चातापी हृदय।
Hallelujah.
Amen.
Hallelujah.
Amen.
Jesus, the followers, so many followers following Jesus.
र धेरैजना व्यक्तिले उहाँको पछि लागिरहेका छन्
And the disciples also following Jesus.
र चेलाहरू पनि उहाँको पछि लागिरहेका छन्।
They look at the crowd.
र त्यहाँनिर त्यो एउटा ठुलो भिडलाई हेरिरहेको छ र उहाँले त्यो डेथ बडीलाई, त्यो मृत शरीरलाई हेरिरहनु भएको छ।
They look at the dead body. They look so many people who are crying around.
र त्यहाँनिर धेरै मानिसहरू त्यो सम्म रोइरहेका थिए।
But Jesus saw
तर येशूले देख्नुभयो
the mother's sadness,
र त्यो येशूले देख्नुभयो त्यो आमाको भित्री निराशालाई, त्यो आमा रोइरहेको देख्नुभयो
the mother's cry. And he come closer,
र उहाँ नजिकमा जानुभयो
walk with full of love and compassion.
र तिमी पुरा प्रेमले तिमी भर्यौ र तिमी पश्चाताप गर।
Jesus got full of compassion heart.
र येशू जिसस
Compassion heart.
ख्रीष्टको चाहिँ के त दयालु हृदय छ।
Amen. No jealousy.
उहाँमा कहिले पनि के छ त जेलसी छैन, त्यहाँनिर कुनै छलकपट छैन त्यहाँनिर।
Amen. When I was in Bible school
जब उहाँ बाइबल स्कुलमा जानुभयो
in 1997,
1997मा,
1997, yes, I get saved, full baptism in 1995.
1997, जब उहाँले पुरा बप्तिस्मा चाहिँ 1995मा लिनुभयो र 1997मा
In 1997, I joined Bible school.
उहाँले बाइबल स्कुलमा जोइन हुनुभयो।
And then we went for a camp, church camp.
म चर्च क्याम्पमा गएँ।
When we attend church camp,
जब मैले चर्च क्याम्प एटेन्ड गरेँ
the first 2 days,
र दुईटा, पहिलो दोस्रो दिन, दुईटा दिन
the 2 days was over.
र त्यो दुई दिन जब सकियो र तेस्रो दिनमा
On the third day, I prayed to God.
मैले परमेश्वरसँग प्रार्थना गरेँ,
Father,
पिता,
these 2 days I saw a lot of miracles happen to others,
मैले यो दुई दिनमा यी धेरै मानिसहरूको बिचमा अचम्मको कामहरू हामीले देखेँ र त्यो दुई दिनमा मेरो जीवनमा केही पनि भएन।
but nothing happened to me. I want you to touch me.
तपाईँले मलाई छुनु भएको होस् भन्ने म चाहन्छु।
Use me as a vessel, Lord.
मलाई प्रयोग गर्नुहोस् प्रभु,
I want to serve you.
म तपाईँको सेवा गर्न चाहन्छु।
Use me, Lord.
मलाई धेरै प्रयोग गर्नुहोस्, मसँग बात गर्नुहोस्, मलाई छुनुहोस्।
Talk to me, Lord. Touch me, Lord. And the pastor was preaching. He was walking around.
र पास्टरले त्यही वरिपरि हिँड्दै प्रचार गरिरहनु भएको थियो
He said, God's eyes is searching for a man.
र परमेश्वरको आँखाले चाहिँ एउटा मानिसलाई खोजिरहनु भएको छ
Lord is looking for a man
र परमेश्वरले चाहिँ एउटा व्यक्तिलाई खोजिरहनु भएको छ
who's going to minister him.
र त्यो व्यक्तिले चाहिँ परमेश्वरको सेवा गर्न गइरहेको छ।
Myself and my wife was sitting at the back,
मेरो छोरा र मेरो श्रीमती पछाडिपट्टि बसिरहेका थिए
and that pastor came to me.
र जब पास्टर मसँग आउनुभयो र उहाँले मेरो हातलाई समात्नुभयो, उहाँले भन्नुभयो,
He held my hand. He said, God is looking for this man.
परमेश्वरले यो मान्छेलाई खोजिरहनु भएको थियो र उहाँले मेरो लागि प्रार्थना गरिदिनु भयो र उहाँले भन्नुभयो
And he prayed for me. And he said, God going to use you mightily.
र परमेश्वरले तिमीलाई उदेकले काम गर्न गइरहनु भएको छ
Going to use for his ministry.
र परमेश्वरले उहाँको सेवाको निम्ति तिमीलाई नियुक्त गर्नुभएको छ।
So many people are jealousy.
धेरैजना व्यक्तिहरू त्यहाँनिर के भयो त एकदमै डाही भए।
And that time, in the Bible school, 31 students was learning, including me.
र त्यो समयमा त बाइबल स्कुलमा त्यो समयमा 31 जना उहाँसहित गरेर 31 जना विद्यार्थीहरू पढिरहेका थिए।
Even though I'm raised up from a Hindu family,
कदापि म एउटा हिन्दू परिवारबाट भए पनि
my brothers and sisters, they went to a Tamil school.
र मेरो भाइ बहिनीहरू चाहिँ एउटा तामिल स्कुलमा पढ्न गएका थिए।
My father, I'm the youngest son.
म चाहिँ सबैभन्दा कान्छो छोरा थिएँ
My father put me in a Malay school.
र उहाँलाई चाहिँ उहाँको बुवाले चाहिँ के त मले स्कुलमा पठाउनु भयो।
So I couldn't read Tamil and I couldn't write in Tamil.
र मैले मले स्कुलमा पढेको कारणले तामिल पढ्न नै जानिनँ, मैले लेख्न पनि जानिनँ।
I was very proud. I told my brother and I told my sister, you're in a Tamil school, low grade. I'm in a Malay school, I'm a higher grade.
म चाहिँ मेरो दाजुभाइ दिदीबहिनीलाई भन्ने गर्दथेँ, म म चाहिँ तिमीहरू चाहिँ तामिल स्कुलमा पढ्यो एउटा सानो एउटा सस्तो ठाउँमा, र म चाहिँ एउटा मलेमा एउटा महँगो ठाउँमा म पढ्न गएँ भनेर घमण्ड गर्ने गर्दथेँ।
But when I was called for a minister,
जब मलाई एउटा सेवाको निम्ति बोलाइयो,
I'm so sad, cried for many days.
म धेरै समय निराशा बनेर रोइरहेँ,
Father, why you call me for your minister?
किन मलाई तपाईँको सेवामा बोलाउनु भएको छ?
I couldn't read and write in Tamil.
म तामिल भाषामा पढ्न नि जान्दिनँ, बोल्न नि, लेख्न नि जान्दिनँ,
But Lord say, everything for your good.
र सबै कुरा तिम्रो असलको लागि हुनेछ।
But Lord, I want to serve you.
प्रभु, म तपाईँको सेवा गर्न चाहन्छु,
I want to preach in Tamil,
म तामिलमा प्रचार गर्न चाहन्छु,
but I'm no more Malay and English.
र मलाई मले र अङ्ग्रेजीमा त धेरै थाहा छ,
I couldn't speak well Tamil.
म तामिल भाषामा राम्रोसँग बोल्न सक्दिनँ।
How am I myself going to minister in Tamil?
म कसरी एउटा तामिलको समुदायमा म प्रचार गर्न, सेवा गर्न सक्छु?
God said, I'm going to use you as I used Moses.
र म तिमीलाई जसरी मोसालाई मैले चलाएको थिएँ, म तिमीलाई त्यसै गरी म चलाउन चाहन्छु।
You just open your mouth.
जब तिमी मात्र आफ्नो मुखलाई खोल,
I will speak through you.
म तिमीद्वारा म बोल्नेछु।
Amen.
Amen.
And when I was chosen, I'm the first student chosen for a minister.
म त 31 जनामा पहिलो विद्यार्थी थिएँ जो चाहिँ सेवाको लागि चुनिएको थिएँ।
You know, some of the students, they also in the Bible school,
र त्यो अरू विद्यार्थीहरू पनि थिए, उनीहरू पनि बाइबल स्कुलमा जोडिएका थिए
even though they are very good in Tamil,
र उनीहरू तामिलमा राम्रो पनि थिए,
but not called for a minister.
तर उनीहरूलाई सेवाको लागि बोलाइएको थिएन।
They are very jealousy.
म धेरै डाही बन्नुभयो
They come and told me.
र सरी भन्नु उहाँ आएर भन्नुभयो
They come and told me. They said, many was called like this.
र धेरैजना चाहिँ यो खालको तरिका बोलावटमा आएको छ, तिमीले पनि यही तरिका गर्दैछौ, तिमी धेरै समय टिक्न सक्दैनौ,
You also same. You cannot stand in minister. Without Tamil knowledge, you cannot minister in Tamil.
यो तामिल भाषा नजानेकन बोल्न नसकिकन तिमीले तामिलमा सेवा गर्न सक्दैनौ।
I asked Holy Spirit.
मैले पवित्र आत्मासँग मैले भने, सोधेँ,
I said, Holy Spirit, Holy Spirit.
पवित्र आत्मा,
I said, Holy Spirit, help me.
पवित्र आत्मा मलाई सहायता गर्नुहोस्,
You call me for the Tamil ministry.
यो तपाईँले मलाई तामिल भाषामा प्रचार गर्न, सेवा गर्न बोलाउनु भयो, मलाई तामिल भाषा सिकाउनुहोस्
Teach me Tamil. And I was sent for a minister.
र म त्यहाँ सेवाको निम्ति म पठाइएँ।
You know what happened?
यो तपाईँलाई थाहा छ के भयो?
The first time I preached, the first time when I preached,
जब मैले पहिलोचोटि प्रचार गरेँ
I preached whatever I was teaching in the Bible school.
र मैले बाइबल स्कुलमा जे सिकाउँथेँ, जे सिकेको थिएँ, मैले त्यो प्रचार गरेँ
I wrote 5 pages, 5 pages.
र मैले 5वटा पेजहरू मैले पढेँ
I saw all the pages, I read, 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 read. Not even 15 minutes, finished my sermon.
र मैले त्यहाँनिर 15 मिनटमा सबै मेरो वचनहरू चाहिँ मैले सिद्ध्याएँ।
15 minutes, finished.
त मैले पढेर सिद्ध्याएँ मैले 15 minute.
Then I don't know what to preach.
र मलाई त्यहाँ थाहा थिएन म के चाहिँ प्रचार गरौँ।
Then I said, Pastor, I'm finished. Can you come and continue?
र मैले पास्टरलाई भने, मैले सकेँ, अब तपाईँ के आएर यसलाई फेरि निरन्तर दिन सक्नुहुन्छ?
And that pastor, that senior pastor continued.
र त्यहाँनिर सिनियर पास्टर हुनुहुन्थ्यो, उहाँ आएर निरन्तर गर्नुभयो।
After the service over, he called me.
र जब सेवा सकिसकेको त्यस पछाडि पास्टरले बोलाउनु भयो
He said, you cannot apply whatever you learn in the Bible school.
र तिमीले बाइबल स्कुलमा जे पढ्यौ त्यो चाहिँ यहाँ आएर तिमीले प्रयोग गर्न सक्दैनौ, एप्लाई गर्न सकिँदैन।
Then he teach me how to preach.
र पास्टरले कसरी प्रचार गर्ने त्यो सिकाउनु भयो।
And you have to go back and sit, pray to God, ask Holy Spirit to help you.
तिमी फर्किएर जाऊ, तिमी बस र प्रार्थना गर र पवित्र आत्मालाई सहायता गर्नको निम्ति उहाँसँग बिन्ती गर।
Then the second time
र जब दोस्रो चोटि
I preach,
उहाँले प्रचार गर्नुभयो,
I don't know what I preached.
मलाई थाहा छैन मैले के प्रचार गरेँ।
1 hour 20 minutes.
1 घन्टा 20 मिनट उहाँले प्रचार गर्नुभयो, 1 घन्टा 20 मिनट प्रचार गर्नुभयो
1 hour 20 minutes. And the crowd was clapping.
र त्यो भिडले उहाँलाई ताली बजाइरहेको थियो।
They said, Pastor, please continue.
र त्यहाँ पास्टरले भन्दा अझै निरन्तर गर्नुहोस्, अझै त्यो भिडले उहाँलाई निरन्तर गरिरहनको निम्ति भनिरहेका थिए।
I'm not preaching.
र म प्रचार गरिरहेको थिइनँ,
The Holy Spirit preached through me.
पवित्र आत्मा मद्वारा प्रचार गरिरहनु भएको थियो।
Hallelujah. Hallelujah. So people will jealousy on us.
र मानिसहरू त्यहाँ कतिपटक डाही बनिरहेका थिए।
But Jesus have a compassionate heart.
र जब येशूको यो दयालु हृदयले,
Jesus went to the stretcher
जब येशू ख्रीष्ट त्यो लास भएको त्यो स्ट्रेचरमा पुग्नुभयो
and then told the mother,
र आमालाई भन्नुभयो,
don't cry.
नरो,
No more tears.
अब आँसु बगाउनु पर्दैन।
Hallelujah. And this evening, so many of you,
आज यो साँझमा हामी धेरैजना छौँ।
I saw some tears in my heart.
मैले देखिरहेको छु यहाँ कतिजनाको आँसुहरू, त्यो वेदनाहरू हाम्रो बिचमा देखिरहेका छौँ।
Many of you in tears.
आज धेरैजना आँसुले भरिनु भएको छ।
You are thinking about your family.
तपाईँ आफ्नो परिवारलाई सम्झिरहनु भएको छ।
They are far away.
तपाईँहरू धेरै टाढा हुनुहुन्छ,
They got so much of needs.
त्यहाँनिर धेरै आवश्यकहरू छ
And you are feeding them.
र हामीले उनीहरूलाई खुवाइरहेका छौँ।
Your working place
हाम्रो काम गर्ने ठाउँमा
got so much of a disturbance,
र हाम्रो काम गर्ने ठाउँमा धेरै किसिमका समस्याहरू, बाधाहरू छन्, धेरै किसिमका बाधाहरू, धेरै किसिमका हामीसँग प्रेसरहरू छन्, धेरै किसिमका बोझहरू छन्।
so much of a pressure, so much of a burden. Your superior will give you more pressure in work.
र हाम्रो काम गर्ने ठाउँमा हामीभन्दा माथिल्लो लेभलको मानिसहरू धेरै नै तपाईँ हामीलाई दबाब दिइरहेका छन्।
No good place to sleep.
हामीलाई राम्रो ठाउँ छैन सुत्नको लागि।
No good place. Your environment is not so good.
हाम्रो जुन वातावरण, हामी बसिरहेको वातावरण राम्रो छैन।
In tears.
हाम्रो आँसुहरू आइरहेको छ, हामी वेदनामा।
I got a big house.
हाम्रो धेरै ठुलो घर छ।
Even though I'm staying in village, I got my own house.
म एउटा गाउँमा बसे पनि मेरो आफ्नै घर छ।
I got so much of food.
मसँग धेरै खानेकुराहरू पनि छ,
But I was working here.
तर म यहाँनिर काम गरिरहेको छु।
Not enough food.
मलाई प्रशस्त रूपमा मैले खाना पाइरहेको छुइनँ
Everything is expensive.
र धेरै महँगो पनि छ यहाँनिर।
So cries,
र हामी त्यो सम्झेर रुन्छौँ, आँसु बग्दछ।
tears. Ladies will cry,
दिदीबहिनीहरू पनि रुनुहुन्छ,
but men, they won't show.
दाजुभाइ चाहिँ रोएको देखाउनुहुन्न, उहाँहरू हृदयबाट रुनुहुन्छ।
They will cry in their heart. Is it true?
सत्य हो यो?
Is it true?
के यो सत्य हो?
Amen. Crying.
यहाँ यो विधवा पनि रोइरहेको छ।
My son is my only hope.
मेरो यो छोरा एउटै आशा थियो,
I put my faith on him.
मेरो विश्वास यसमाथि राखेको थिएँ।
I thought he will save me.
मैले सोचेको थिएँ यसले मलाई बचाउनेछ,
I thought he will feed me.
मैले सोचेको थिएँ यसले मलाई खुवाउनेछ।
Now I'm alone.
अहिले म एक्लो बनेको छु, अब मेरो कोही छैन,
I got nobody. I'm a single widow.
म अब एकल विधवा बनेको छु।
She was crying.
म रोइरहेको थिइन्, आँसु बगिरहेको थियो।
Tears. Jesus saw her heart.
र येशूले उसको हृदयमा छोएर भन्नुभयो।
Jesus got compassionate heart.
येशूको एउटा एकदमै दयालु हृदय थियो।
Go near.
उहाँ नजिकमा जानुभयो
He touched the stretcher.
र उहाँले त्यो स्ट्रेचरलाई छुनुभयो
The man carried him, stopped.
र त्यहाँ मानिसहरूले बोकेर ल्याएको त्यो लासको स्ट्रेचरलाई रोक्नुभयो
And he told the dead body.
र उहाँले त्यो डेड body त्योलाई भन्नुभयो।
He commanded the dead body.
उहाँले त्यो डेड बडीलाई उहाँले आज्ञा दिनुभयो,
He said, young man, wake up.
हे युवक, म तिमीलाई भन्दछु, उठ, उठ।
Wake up. Today, so many of you need to wake up.
आज यहाँनिर धेरैजना छौँ, हामीलाई उठ्न जरुरी छ।
Wake up from your sorrows.
तपाईँहरूको आफ्नो पीडाहरूबाट उठ्नुहोस्, तपाईँहरूको निराशाबाट आज उठ्नुहोस्,
Wake up from your sadness. Wake up from your pain. From your pain.
तपाईँको पीडाबाट आज उठ्नुहोस्,
You need to wake up from your sleep.
तपाईँहरू आफ्नो सुताइबाट आज तपाईँ उठ्नु परेको छ।
You need to wake up.
आज तपाईँहरू उठ्नु परेको छ।
Jesus said, wake up.
येशूले भन्दै हुनुहुन्छ, उठ,
Rise.
उठ,
Arise.
उठ।
And the boy wake up and sit. The Bible says sit, and he was talking.
र बाइबलले हामीलाई भन्दछ त्यो लास पछाडि उठेको छ र उहाँ बसेको छ, बोल्न लागेको छ।
And Jesus,
र येशूले
Gave him to the mother.
आमालाई, उसको आमालाई दिनुभयो।
Hallelujah.
Amen, Amen.
Hallelujah. In Matthew book chapter 9 verse 35. Book of Matthew chapter 9 verse 35.
मत्तीको पुस्तक 9 अध्यायको 35 पदमा,
It's for your knowledge, okay? When he saw the people, he had compassion with them.
Matthew chapter 9 verse 35, but 35.
Chapter 9 verse 35. Maybe your verse will be one up or one down. Okay, it's okay, never mind. I just follow me. When he saw the people,
जब उहाँले मानिसहरूलाई देख्नुभयो
he have compassion with them.
र उहाँको त्यो दयालु हृदयले उहाँलाई हेर्नुभयो
Not a sympathy.
र त्यहाँनिर समवेदना थिएन।
So many people, they see sadly people,
जब ती निराशा भएका मानिसहरू थिए
they feel sympathy.
र तिनीहरू चाहिँ समवेदना चाहन्थे,
You got no food?
के तिमीहरूसँग खाना छैन?
Never mind. I have so much of food, I will share with you.
पिर नगर, मसँग धेरै खानेकुरा छ, म तिमीहरूसँग बाँड्नेछु।
You got no money?
तिमीसँग पैसा छैन?
No matter, I got so much of money, I can share with you.
पिर नगर, मसँग धेरै पैसा छ, म तिमीहरूसँग बाँड्नेछु।
That is sympathy, not a compassionate heart.
त्यो चाहिँ एउटा समवेदना हो, त्यो चाहिँ एउटा दयालु हृदय होइन। त्यो चाहिँ Amen, Amen.
Hallelujah. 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 With compassion heart,
एउटा दयालु हृदय, कृपालु हृदय भनेको चाहिँ
you can do miracle through Jesus' name.
हामी सबैजनाले येशूको नाममा चाहिँ एउटा अचम्मको कामहरू गर्न सक्छौँ।
Have a compassionate heart.
दयालु हृदयले चाहिँ हामी अचम्मको उदेकका कामहरू गर्न सक्छौँ।
Jesus said,
येशूले भन्नुभयो,
if you have two shirts,
यदि तिमीहरूसँग दुईटा सर्ट छ भने
give one to another.
एउटा अर्कालाई देऊ।
Hallelujah.
Amen.
If you have so much of money,
यदि तिमीहरूसँग धेरै पैसा छ भने
donate to some people who needs.
कसलाई आवश्यक छ उनीहरूलाई दियो।
Hallelujah. Hallelujah.
Amen.
And in the Luke chapter 7 verse 14 said, Luke chapter 7 verse 14,
लुकाको पुस्तक 7 अध्यायको 14 पदले हामीलाई भन्दछ,
Jesus commanded life to the boy.
येशू ख्रीष्टले चाहिँ त्यो युवकलाई आफ्नो आज्ञाहरू दिनुभयो
He commanded life.
र त्यो लासलाई उहाँले के गर्नुभयो त? आज्ञा दिनुभयो।
When you command the life words to someone,
जब तपाईँ र हामीले कसैपछि हामी एउटा कमान्ड भनेको आज्ञा जब त हामी दिँदछौँ
miracles take place.
र त्यो अचम्मको कामले स्थान लिनेछ।
Whatever you command in the name of Jesus,
जुन जुन कुरा तपाईँ र हामीले येशूको नाममा आज्ञा गर्नेछौँ
its turn become miracle.
त्यो एउटा अचम्मको कामहरूमा परिणत हुनेछ।
Hallelujah.
Amen.
Hallelujah. John chapter 14 verse 13. No need to turn on.
यूहन्नाको पुस्तक 14 अध्यायको 13 पदमा,
Huh? John 14 verse 13. You may command anything in the name of Jesus, and Jesus will do the miracle.
यूहन्नाको पुस्तक 14 अध्यायको 13 पदमा हामीहरूले जे कुरा येशूको नाउँमा हामीले घोषणा गर्नेछौँ उहाँले त्यसलाई परिणत गरिदिनुहुनेछ।
Hallelujah. Hallelujah.
Amen.
Right? So I will stop here. Amen. Hallelujah. I'm not finished yet. I'm not finished yet. Hallelujah. But I have to complete my sermon. Amen. Hallelujah.
आज हाम्रो बीचमा
God have a compassionate heart.
परमेश्वरको दयालु हृदय छ।
Amen.
Amen.
Mankind seeing the face,
र मानिसहरूले चाहिँ अनुहारलाई हेरेर विचार गर्दछन्,
but Jesus seeing your heart.
येशूले चाहिँ हाम्रो हृदयलाई हेर्नुहुन्छ।
Have a compassionate heart.
उहाँसँग चाहिँ दयालु हृदय छ
Have a compassionate heart for others.
र हामी अरूहरूप्रति दयालु छौँ कि छैनौँ त्यसलाई हेर्नुहुन्छ।
Have a compassionate heart for the needs.
र हाम्रो हृदय अरू जसलाई आवश्यक छ उनीहरूलाई हामी हेर्छौँ कि हेर्दैनौँ।
Command in the name of Jesus,
हामीले येशूको नाउँमा आज्ञा गरौँ
and He will take place.
र उहाँले त्यसको स्थान लिनुहुनेछ।
He will do the miracle for you.
उहाँले चाहिँ अचम्मका कामहरू गर्नुहुनेछ।
He will do the miracle.
उहाँले अचम्मको कामहरू गर्नुहुनेछ,
Because we are saving
किनकि हामी येशूको नाममा सुरक्षित भएका छौँ।
a living God,
हामीले चाहिँ जीवित परमेश्वरमा हामीले विश्वास गरेका छौँ।
a living Jesus.
हामीले येशू जीवित परमेश्वरमा विश्वास गरेका छौँ।
Amen.
आमेन।
Just raise up your hand and say amen. Hallelujah. Hallelujah. God is good.
All the time.
God is good. All the time.
God is good.
God is good all
परमेश्वर सधैँ असल हुनुहुन्छ।
Hallelujah.